आजको दिनमा म तपाईहरुसँग एउटा यस्तो विषय लिएर आउँदैछु, बात गर्न चाहन्छु अनि यो अर्को हप्तासम्म म कन्टिन्यू गर्नेछु। र यो चाहिँ के हो भन्दाखेरि वुमेन्स अफस्प्रिङ, स्त्रीको सन्तान भनेर। अनि यो बारेमा मैले अस्ति क्रिसमसको मेसेजमा पनि हल्का छुवाएको थिएँ, म बोलेको थिएँ त्यति बेला, तपाईँले याद गर्नुभयो भने। उत्पत्ति 3:15 गयौँ भने त्यहाँनिर यसरी लेखेको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुजा डस्ने छस्। यहाँनिर परमप्रभु परमेश्वरले साँपलाई भन्दैछ, तेरो र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। हामी त्यहाँबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि साँपको पनि सन्तान रहेछ भनेपछि यहाँ साँप चाहिँ एउटा धूर्त जनावरको रूपमा देखा परेको छ। वास्तवमा यो जनावर भन्दा पनि बेसी चाहिँ दुष्ट आत्माको कुरा हामी देख्न सक्छौँ, शैतानको कुराहरूलाई हामी देख्न सक्छौँ। शैतानको जहिले पनि छल गर्ने बानी छ अनि शैतानको जहिले पनि आफूले गरेको काम होइन तर अरूले गरेको कामको क्रेडिट लिने बानी छ, अरूभन्दा आफू नै ठुलो हुने इच्छा गर्ने बानी छ। त्यसो हुँदा हुँदै चाहिँ स्वर्गीयबाट खसालिएको। त्यही परमेश्वरले बनाउनु भयो, त्यही परमेश्वरले सृष्टि गर्नुभयो, त्यही परमेश्वर भन्दा नि ठुलो हुन चाहने शैतानको एउटा इच्छा यहाँनिर उसले प्रकट गरेको छ। यो सधैँ सुनिराखेको कुरा है हामीले। शैतानले के भन्छ भन्दाखेरि यदि तिमीहरूले यो फल खायो भने त तिमीहरू त परमेश्वर जस्तै हुन्छौ भनेर भन्दैछ। एउटा कुरा उसको इच्छा के छ भन्दाखेरि परमेश्वर जस्तै हुने इच्छा छ उसको। तर अर्को कुरा चाहिँ उसले ढाँट्दैछ। के ढाँट्दैछ भन्दाखेरि कि उसलाई थाहा छैन कि उसले ढाँट्दैछ। त्यस के हो भन्दाखेरि चाहिँ मानिसलाई के भन्दैछ, तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर भन्दैछ। तर वास्तवमा चाहिँ मानिस चाहिँ शैतान जस्तो होइन तर परमेश्वर जस्तै हुन्थ्यो। परमेश्वरले सृष्टि गर्दाखेरि चाहिँ परमेश्वर जस्तै सृष्टि गर्नुभएको थियो। त्यसले गर्दाखेरि मानिसलाई कुनै जरुरी थिएन परमेश्वर जस्तो हुनु। परमेश्वरले पहिला नै भन्नुभएको छ, आफ्नै स्वरूप अनि हाम्रै प्रतिरूपमा बनाऊ। हेर्नुहोस् त कति मजाको कुरा छ है। आफ्नै स्वरूप अनि प्रतिरूप दिनुभएको छ। उहाँले ठ्याक्कै मान्छेलाई चाहिँ आफू जस्तै बनाउनु भएको छ। तर शैतानको इच्छा हो परमेश्वर जस्तै हुनुको लागि, र त्यो इच्छा प्रकट गर्दैछ उसले आदनको बगैँचामा। अनि मानिसलाई ढाँट्दैछ, तिमीहरू चाहिँ परमेश्वर जस्तो छैनौ तर परमेश्वर जस्तो तिमीहरू हुन सक्छौ यदि यो फल खायो भने चाहिँ भनेर यो ढाँटेको कुराहरू देख्छौँ। अनि यो ढाँटेर जब मानिसले त्यो कुराहरू खान्छ, परमेश्वरले निषेध गरेको, परमेश्वरले प्रतिबन्ध गरेको, परमेश्वरले धेरै कुरा प्रतिबन्ध गर्नुभएको थिएन त्यहाँनिर, एउटै कुरा मात्रै प्रतिबन्ध गर्नुभएको थियो। त्यत्रो ठाउँमा होइन कति धेरै फल फुलहरू उहाँले लगाउनु भएको छ बगैँचामा, तर त्यो मध्येमा चाहिँ एउटै रुखको मात्रै नखानु भनेर एउटा मात्रै प्रतिबद्धता राख्नु भएको थियो। त्यो पनि किन भन्दाखेरि उहाँलाई थाहा थियो कि त्यो खायो भने चाहिँ मानिस चाहिँ आत्मामा मर्छ अनि उहाँबाट टाढा हुन्छ। परमेश्वरको इच्छा चाहिँ मानिसलाई उहाँबाट टाढा हुने होइन, तर मानिसलाई आफ्नो साथमा राख्ने। र उहाँको साथ चाहिँ कस्तो छ त? मिठो छ। अनि आदनको बगैँचा चाहिँ पहिलो मन्दिर भनेर पनि भन्ने गर्छ है त। कतिजना विद्वानहरूले के भन्छ भन्दाखेरि आदनको बगैँचा चाहिँ पहिलो मन्दिर हो भनेर भन्छ। किन पहिलो मन्दिर हो त भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको उपस्थिति रहन्थ्यो अरे क्या। अनि पछि गएर मिलापवाला तम्बु आयो, त्यहाँनिर परमेश्वरको महापवित्र स्थानमा भारी उपस्थिति हुन्थ्यो। तर त्यो त परमेश्वरको त्यो महापवित्र स्थानमा जाने मानिसहरू जाने ठाउँ मात्रै थियो। तर वास्तवमा परमेश्वर हरेक दिन जहीँ पनि उपस्थिति दिइराख्नुहुन्थ्यो क्या, उहाँ जहिले पनि साथमा हुनुहुन्थ्यो। हामी महसुस गर्नु सक्दैनौँ धेरैचोटि, कोही बेला हामी एक्लै महसुस गर्छौँ, तर वास्तवमा परमेश्वर चाहिँ जहिले पनि हामी सँगसँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ, उहाँले सधैँ साथ दिइराख्नु भएको छ। अनि पछि गएर सुलेमानले एउटा मन्दिर बनायो, त्यो चाहिँ दाउद राजाको इच्छा थियो मन्दिर बनाउने। अनि त्यो मन्दिरमा पनि परमेश्वरको वास भन्ने कुरा देख्न सक्छौँ। अनि जब नयाँ नियम आयो नि, नयाँ करार, परमेश्वरको बास हामीभित्रै आयो, परमेश्वर नजिक हामी आउन सक्यौँ, परमेश्वरबाट टाढा भएको थियो। र यहाँनिर हामी उत्पत्तिको किताब 3 अध्यायमा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ यस्तो खालको स्थिति सृजना भएको छ जसले चाहिँ मान्छेलाई परमेश्वरबाट टाढा बनाएको छ, अलग गरेको छ। अनि त्यो अलग हुँदाखेरि चाहिँ मान्छेहरू आफै उनीहरूको सेन्सले पनि, उनीहरूको त्यो 5 सेन्सेस भन्छ नि, त्यो कुराहरूले पनि के जताएको छ भन्दाखेरि चाहिँ होइन हामी भाग्नुपर्छ, हामीले गल्ती गरेको छौँ भनेर चाहिँ उनीहरू भागेको छ। अनि भाग्नु मात्रै होइन, लुकेको छ। त्यसको मतलब मान्छेले त्यतिला महसुस गर्यो परमेश्वरबाट टाढा भएको, अनि आफ्नो शरीरले पनि त्यहाँ रियाक्ट गरी पठाएको छ। टाढा भएको चाहिँ रियाक्सन त्यहाँ देखा परेको छ, शरीरमा प्रकट भएको छ। वास्तवमा आत्मामा टाढा भएको हो, तर शरीरमा पनि त्यहाँ देखा परेको छ। अनि त्यो अवस्थामा परमेश्वरले साँपलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। यहाँ तेरो र स्त्रीको बिचमा भन्दै गर्दाखेरि एउटा कुरा आएको छ। अनि अर्को कुरा पनि त्यहाँ के थपिएको छ भन्दाखेरि तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसको मतलब शैतानको पनि सन्तान रहेछ, त्यसले पनि सन्तान जन्माउँदै जाँदो रहेछ। त्यहाँबाट हामीले बुझ्नुपर्छ शैतानले पनि आफ्नो सन्तानलाई जन्माउँदै जाँदो रहेछ, तर त्यसको सन्तान जन्माउने ढाँचा चाहिँ बेग्लै छ। उसले चाहिँ सारसोर गरेर सन्तान जन्माउने हो, आफ्नो बसमा पारेर, आफूले जन्माएको होइन तर अरूको चाहिँ हडपेर गर्ने हो। आदम अनि हावालाई पनि त्यसै गरेको हो, आफ्नो बसमा उसले पारी पठाएको छ। तर त्यहाँनिर त्यहाँ दुश्मनी परमेश्वरले हालिदिनु भएको छ। अब यहाँ परमेश्वरले के भन्नुहुँदैछ भन्दाखेरि नि, तैँले चाहिँ स्त्रीको सन्तानको कुर्कुजा डस्ने छस्, तर स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउनेछ भनेर भनेछ। इङ्ग्लिसमा हेऱ्यो भने एनएलटीमा स्ट्राइक भनेको रहेछ, एनआइबीमा चाहिँ भनेको रहेछ कर्स भनेर। स्ट्राइक र कर्स दुईटा शब्द आएको छ। कर्स भन्ने बित्तिकै चाहिँ किच्याउनु भन्ने कुराहरू। अनि धेरैचोटि मान्छेले यस्तो इन्टरप्रेट पनि गर्ने गर्छ, त्यतिलाई सर्पले त्यो गरेको कारणले गर्दाखेरि मान्छेले जहिले पनि सर्पको चाहिँ टाउको नै किच्याउँछ भन्ने कुराहरू है त, किच्याउनु किच्याउँछ त्यसै गर्छ। तर यहाँनिर वास्तवमा शैतानको कुरा गरिराखेको छ। र अब शैतानलाई के अवगत भयो भन्दाखेरि परमेश्वरले चाहिँ स्त्री र स्त्रीको सन्तानको बिचमा अनि उसको र उसको सन्तानको बिचमा चाहिँ दुश्मनी हालिदिनु भयो। अब स्त्रीको सन्तानले चाहिँ मेरो शिर कुच्याउँछ र मैले त्यो स्त्रीको सन्तानलाई फाइन्ड आउट गर्नुपर्छ, पत्ता लगाउनुपर्छ अनि मैले मार्नुपर्छ। वास्तवमा स्त्री अनि पुरुषले चाहिँ ती दुईजना व्यक्तिहरूले चाहिँ शैतानको कुरा सुनेको हो। अनि जब कसैले कसैको कुरा सुन्छ साथी बन्छ। तर यहाँनिर त ठिक उल्टा भएको छ। शैतानको कुरा स्त्री र पुरुषले सुने, मानिसले सुने, त त्यहाँनिर उल्टा भएको छ। अब त्यहाँनिर दुश्मनी त्यहाँ सुरु भएको छ। र अब उसले के गर्नु थालेको छ भन्दाखेरि चाहिँ अब यिनीहरूलाई चाहिँ यो स्त्रीको सन्तानलाई चाहिँ कसरी मारौँ, उसले कोसिस गर्नु थालेको छ मार्नको लागि। उत्पत्ति 4:4-8 हेऱ्यो भने हामी त्यहाँनिर देख्न सक्छौँ, तर हाबिलले आफ्नो भेडाहरूको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनका भेटी ग्रहण गर्नुभयो र काइन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाए र उनका मुख अँध्यारो भयो। तब परमप्रभुले काइनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ। त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। काइनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब काइनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। यहाँनिर हामीलाई अवगत भएकै कुरो हो। काइन अनि हाबिल भन्ने बित्तिकै हामी सबैले चिन्छौँ, हामी सबैले थाहा छ, उनीहरूले भेटी ल्याएको कुरा पनि थाहा छ। तर भेटी ल्याएर जब चढाइसक्छ नि, त्यति बेला परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्दाखेरि चाहिँ यहाँनिर काइनलाई यस्तो डरलाग्दो रिस उठेको छ। एउटा शैतानको जुन एटिट्युड छ नि, त्यो उसको जीवनमा आएको हामी देख्छौँ। अहिलेको समयहरूमा जब हामीले प्रभु येशू ख्रीष्टलाई पायौँ अनि प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भयो, हामीले बाइबलका कुराहरू जान्यौँ, तब जब हामीलाई कसैले उन्नति गरेको सुन्छौँ नि, त्यति बेला त हामीलाई त गद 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 लाग्छ। हामीभन्दा माथि गएको देख्यो भने नि हामीलाई खुसी लाग्छ। तर कोही बेला सायद कतिजनालाई त्यो खुसी पनि लाग्दैन होला। तर अहिले हामीलाई त्यो प्रकारको परिस्थितिहरू आउँदाखेरि, त्यस्तो ठाउँहरू देख्दाखेरि, कोही उन्नति गर्दै गरेको कसैको जीवनमा केही भइराखेको देख्यो भने हामीलाई खुसी लाग्छ। अहिले हामीलाई किन खुसी हुन्छ भन्दाखेरि चाहिँ हामीले बाइबल पढ्यौँ, हामीले सिक्यौँ, प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भयो अनि प्रभु येशू ख्रीष्टको नेचर हाम्रोमा आयो, तब मात्रै हो। तर वास्तवमा ह्युमन नेचर चाहिँ के हो त भन्दाखेरि चाहिँ अरूको आरिस गर्ने। यहाँनिर शैतानको नेचर काइनमा आएको छ। भाइ हाबिलको भेटी ग्रहण गरेकोमा चाहिँ ऊ खुसी हुनुपर्थ्यो, जे भए पनि मेरो स्वीकार नभए पनि भाइको त स्वीकार भयो भनेर ऊ खुसी हुनुपर्थ्यो। तर विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि उसलाई खुसी लागेन, उसलाई त रिस उठेर आयो। परमेश्वरले मेरो चाहिँ किन ग्रहण गरेन, किन ग्रहण गरेन? अब देख्लास्, यसलाई मारे भने त म मात्रै बस्छु, परमेश्वरलाई करै लाग्छ मलाई फेभर गर्नु, मेरो भेटी ग्रहण गर्नु भन्ने उसलाई त्यो फिल भयो पक्कै नै। अनि उसले के सोच्न थाल्यो, ऊ पुरा रिसाउन थाल्यो। अनि यहाँनिर परमेश्वरले के भन्छ, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ भनेर भन्दैछ। ठिक गरेन भने चाहिँ पाप चाहिँ जहिले पनि के हुँदो रहेछ, ढोकामा नै उभिरहँदो रहेछ। अनि यही कुरा यहाँनिर परमेश्वरले भन्नुहुँदैछ, यदि ठिक गरेनस् भने त पाप ढोकामै उभिबस्छ अनि त्यो पापले चाहिँ तेरो जीवनमा काम गर्छ र त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। पापको इच्छा चाहिँ जहिले पनि हामीप्रति छ, हामीलाई जहिले पनि प्रयोग गर्ने उसको इच्छा छ। तर परमेश्वरले के भन्नुहुँदैछ, तर तैँले अधीन गर्नै पर्छ। काइनले त्यसो गर्नु सकेन, अधीन गर्नु सकेन। उसले अब प्लानिङ बनाउन थाल्यो, अब म मेरो भाइलाई सुटुक्कै बोलाउँछु, खेतमा लान्छु, भाइ आउँछ, मेरो भाइ हो जे भए पनि उसले मेरो कुरा सुन्छ, त्यति बेला म धोका दिन्छु। अनि जब भाइ र ऊ खेतमा गएको थियो त्यति बेला काइनले ठङ्गै हानेर आफ्नो भाइलाई मारी पठायो। हेर्नुहोस् है, हत्या गरी पठाएको छ। यहाँनिर पाप प्रकट भएको छ। शैतानले जहिले पनि पापलाई हतियार बनाएर प्रयोग गर्छ अनि मानिसलाई मार्ने काम गर्छ, मानिसको आत्मालाई मार्ने काम गर्छ। अड्कल के छ भन्दाखेरि चाहिँ हाबिलको भेटी ग्रहण भएको छ, सायद परमेश्वरले भन्दै गरेको स्त्रीको सन्तान यो हुनसक्छ भनेर उसले भन्दैछ। अनि मैले यसलाई खतम गरेँ भन्दा त, खतम गरेँ भने मेरो सन्तानलाई मेरो शिरलाई कुच्याउने त कोही पनि हुँदैन, म नै माथि रहन्छु, कसैले मलाई मार्नु सक्दैन भन्ने चाहिँ उसको छ अड्कल। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाबिललाई मारी पठायो। काइन उक्स्यो, त्यहाँदेखि हाबिललाई मारी पठायो। तर हाबिललाई मारी पठाइसकेपछि पनि समस्या उसको हल भएको छैन, मान्छे बढ्दै जाँदैछ। काइन पछि सेत जन्मियो, त्यहाँदेखि सेतपछि अर्को गर्दै अर्को गर्दै अर्को गर्दै जन्मिँदै जाँदैछ। तर त्यो व्यक्तिहरू पनि, जन्मेको व्यक्ति पनि 70 वर्ष होइन, 80 वर्ष होइन, 100 वर्ष होइन, तर 900 वर्ष बाँच्दैछ।
930, 969सम्म पनि बाँच्दैछ। अब स्त्रीको सन्तान बढिराखेको छ, स्त्रीको सन्तान बढिराखेको छ, बढ्दै जाँदैछ। जन्मेको जन्मेकै छोराले पनि जन्माउँछ, नातिले पनि जन्माउँछ, पनातिले पनि जन्माउँछ। गर्दै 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 यो संसार पुरा भरिनु लाग्यो, धेरैजना भयो। त्यति बेला फेरि पनि शैतानले बिस्तारै आफ्नो वशमा पार्दै लान थाल्यो, कब्जामा पार्दै लानु थाल्यो, आफ्नो सन्तान बनाउनु थाल्यो। हामी त्यो कुराहरू देख्न सक्छौँ। उत्पत्ति 6:5 र 6 हेर्नुभयो भने यसरी लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरू जोसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। भनेपछि यहाँनिर अब हेर्नुहोस् है, शैतानले चाहिँ आफ्नो सन्तानलाई बढाइसकेको छ, सबै आफूतिर बनाइसकेको छ। अब त्यो व्यक्तिहरूलाई, त्यो मानिसहरूलाई जब परमेश्वरले हेर्नुहुन्छ त्यति बेला उहाँलाई अफसोसै भयो, उहाँलाई घिन लाग्यो त्यो व्यक्तिहरू देख्दाखेरि, त्यो मानिसहरूलाई देख्दाखेरि। यति धेरै डरलाग्दो पाप बढेको थियो, यति धेरै नराम्रो भएको थियो नि, हेर्नै नसक्ने घिन लाग्दो भएको थियो। परमेश्वरलाई मन नपर्ने चाहिँ पाप हो। अनि जब पापले ग्रस्त हुन्छ नि मान्छे, त्यति बेला चाहिँ मान्छेलाई नै हेर्नु नसक्ने अवस्था भएको थियो। र त्यति बेला परमेश्वरले कहिल्यै पनि मानिस बनाउँदाखेरि अफसोस नगर्नु भएको, रिग्रेट नगर्नु भएको, त्यति बेला उहाँले रिग्रेट गर्नुभयो, अफसोस गर्नुभयो भन्ने कुरा हामी त्यहाँ देख्छौँ। अनि त्योभन्दा अलिक अगाडिको पदहरूमा हेऱ्यौँ भने चाहिँ मानिसको आयु अब उनीहरू पापी भएको कारणले गर्दाखेरि 120 मात्रै हुन्छ भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ। अब परमेश्वरलाई त्यति बेला के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सबै पापहरू चाहिँ वासआउट गर्नको लागि मान्छेलाई नै वासआउट गर्नु पर्यो। जल प्रलय ल्याएर चाहिँ सबै डुबान गर्नु पर्यो। परमेश्वरको इच्छा थिएन क्या त्यो गर्ने। कतिजनाले चाहिँ यो पनि प्रश्न गर्ने गर्छ, परमेश्वरले किन मानिसलाई मार्नुभयो नोहको समयमा भन्ने कुराहरू। एकजना भाइ थियो भुटानमा, त्यो भाइले त्यही प्रश्न गरेको थियो मलाई, किन परमेश्वरले चाहिँ मार्नुभयो? त्यति बेला यति धेरै पाप बढेको थियो, परमेश्वरको लागि अरू उपाय नै थिएन, सबै वासआउट गर्नुभयो। तरै पनि परमेश्वरले मौका दिनुभएको थियो त्यति बेला त्यो मानिसहरूलाई फर्केर आउने, फेरि बाँच्ने। परमेश्वरको इच्छा कदापि मान्छेलाई मार्ने होइन, उहाँले मौका दिनुभएको थियो फेरि फर्केर आउनुको लागि। हामी पत्रुसको किताबमा हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ मर्नु भएपछि उहाँ चाहिँ अदालतमा जानुभयो अनि त्यहाँ गएर बन्दी आत्माहरूलाई प्रचार गर्नुभयो भनेर भनेको छ। अनि त्यो बन्दी आत्माहरू चाहिँ को अरे भन्दाखेरि चाहिँ त्यो प्रचार मात्रै गर्नु त उहाँ जानु भएन नि, त्यसै उहाँ दोस्रो मौका दिनुको लागि नै उहाँ पक्कै नै जानुभयो। प्रचार गर्नु मात्रै, घोषणा गर्नु मात्रै त किन जानु हो कि होइन भन्नुहोस् त? त प्रचार गरेपछि बाँचोस् भनेर त प्रचार गर्नु हो नि त। हामी आज प्रचार किन गर्छौँ? मान्छेलाई बाँचोस् भनेर प्रचार गर्छौँ नि त। र प्रभु येशू ख्रिस्ट त्यो अदालतमा, त्यो ठाउँमा जहाँ बन्दी आत्माहरू थियो त्यहाँ त्यसै त जानु भएन नि, त्यसै घोषणा गर्नु भएन नि। पत्रुसले यो पनि भनेको छ कि त्यति बेला नुहाको समयमा जुन आत्माहरूलाई चाहिँ धेरै परमेश्वरले पर्खिनु भयो त्यो आत्माहरूलाई घोषणा गर्नु जानुभयो भनेर भन्दैछ। भनेपछि परमेश्वरले नुहाको समयमा त्यो मानिसहरूलाई बचाउनको लागि, त्यो सबै पापमा फँसेकाहरूलाई फर्काएर ल्याउनुको लागि उहाँले धेरै पर्खिनु भएछ। हामी त्यो देख्न सक्छौँ, धेरै पर्खिनु भयो। परमेश्वर एकदमै धीराजी हुनुहुन्छ, उहाँ एकदम दयालु हुनुहुन्छ, कोही पनि नष्ट नभएको उहाँ चाहनुहुन्छ। उहाँको इच्छा कहिले पनि होइन मानिस चाहिँ नष्ट होस् भनेर। त्यो कारणले चाहिँ उहाँले चाहिँ त्यति बेला पनि पर्खिनु भयो। तर मानिस कहिले पनि फर्केर आएन, मानिस फर्केर आएन। अनि फर्केर नआएको उल्टा त्यति बेला गिल्ला गरे भनेर भनेको छ है त। उल्टा नुहाले जहाज बनाउँदाखेरि त पुरा नुहा बाजेको गिल्ला गरे अरे। यस्तो टन्टला पुल घाम लागिराखेको छ, कहाँबाट आउँछ पानी भनेर गिल्ला गरेर मान्छेले। तर पानी आउँदाखेरि मात्रै उनीहरूलाई थाहा भयो, हो नुहा बाजाले भनेको साँच्चै नै रहेछ। अनि त्यति बेला सबै वाइपआउट भयो।
तर परमेश्वरले त्यति बेला त्यो डिसिजन नलिएको थियो भने अलिक पछि गएर नुहाको सन्तान पनि पापमै डुब्थेछ भन्ने कुराहरू चाहिँ हामी पछि देख्न सक्छौँ। त्यो पास्टर बाबुले कोही कोही बेला दोहोऱ्याइराख्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि नुहा बाजे चाहिँ पुरा मात्र नाङ्गो भएर लडिराखेको कुराहरू है त। अनि परमेश्वरले त्यो डिसिजन नलिएको थियो भने त्यो पापले चाहिँ नुहालाई पनि ड्याम्मै ढाक्थ्यो। अनि परमेश्वरको सन्तान, स्त्रीको सन्तान आउने ठाउँ नै बन्द हुन्थ्यो अनि शैतानको इच्छा चाहिँ पुरा हुन्थ्यो, स्त्रीको सन्तान। र अब स्त्रीको सन्तान भन्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि यहाँनिर परमेश्वरले यति स्पेसिफिक रूपमा भन्नुभएको छ, मानिसको सन्तान भनेर भन्नुहुन्थ्यो होला। जेनरली बुढा र बुढी दुईजना मिलेर जन्मेको व्यक्तिले चाहिँ मानिसको सन्तान भनेर उहाँले भन्नुहुन्थ्यो होला। तर त्यसको साटो चाहिँ जेनरलाइज नगरेर स्पेसलाइज गर्नुभयो क्या, उहाँले एकदम स्पेसिफिक हुनुभयो। स्त्रीको सन्तान भनेपछि त्यसमा कुनै पनि पुरुषको इन्भल्भमेन्ट छैन, स्त्रीले मात्रै जन्माउँछ भन्ने कुराहरू शैतानले खोज्नु थाल्यो, खोज्दै मार्नु, खोज्दै मार्नु थाल्यो। र हामी अघि बढ्दै जाँदाखेरि प्रस्थान 1:22 हामी के देख्छौँ भन्दाखेरि, तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। मोसा जन्मिने समयमा हेर्नुहोस् न, यस्तो खालको ठुलो हमला भएको छ। अब नुहको समयमा हमला भयो, सबैजनालाई आफ्नो बसमा पार्यो शैतानले। र अब यहाँनिर पछि आएर फेरि नुहको सन्तान बढ्दै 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 गयो। र अब नुहको सन्तान बढेर गएर आब्राम, इसाक, याकुबको सन्तान भए। अनि आब्राम, इसाक अनि याकुबको सन्तानलाई चाहिँ हिब्रू भनेर भन्ने गर्दा रहेछ। हिब्रू जाति, हिब्रू जाति चाहिँ को हो त भन्दाखेरि चाहिँ आब्राम, इसाक अनि याकुबको सन्तान। अनि हिब्रूलाई इबर पनि भन्ने गर्दछ, त्यो अदर साइड भनेर भन्छ। र यो चाहिँ कनान देशबाट चाहिँ सुरु भएको भनेर भन्छ। अनि कनान देश चाहिँ अहिलेको प्यालेस्टाइन पर्छ भनेर भन्छ है त। यही हिब्रू जातिहरूलाई चाहिँ परमेश्वरले चुन्नुभयो, छान्नुभयो, यही जातिबाट चाहिँ हुनसक्छ त्यो स्त्रीको सन्तान आउँछ भनेर उसले अड्कल गर्यो। अनि त्यहाँदेखि यहाँनिर के गर्दैछ त भन्दाखेरि चाहिँ हिब्रू जातिमाथि एट्याक भयो। हरेक हिब्रू जातिको नानीहरू फटाफट मार्नु थाल्यो। फारो राजाले यहाँनिर के भन्छ, हिब्रूको जति पनि छोराहरू छ सबै मार, ड्याम कि ड्याम मार्दैछ। तर त्यति बेला चाहिँ मोसाको आउने समय भएको छ, मोसा जन्मिने समय भएको छ। मोसा जन्मिने समय अब उसलाई अड्कल भयो, अब कोही त आउँदैछ, अब मैले मार्नुपर्छ, तब स्त्रीको सन्तानलाई म आउन दिनुदेखि रोक्नु सक्छु, तब स्त्रीको सन्तान निमाट्यान्न हुन्छ अनि मेरो शिर कुच्याउने कोही पनि रहँदैन, अनि मै राज्य गर्नु पाउँछु, उसको विचार। अब हेर्नुहोस् है, परमेश्वर यति महान हुनुहुन्छ नि, उहाँले सबै कुरा देख्न सक्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, उहाँ आफै सृष्टिकर्ता हुनुहुन्छ। अनि सृष्टिकर्तालाई कसले जित्न सक्छ? कसैले पनि जित्न सक्दैन। शैतान त उहाँकै सृष्टि त हो नि, उसले जित्न सक्ने कुरै आएन। उसले जित्नु चाहिराखेको छ, प्रयास भइराखेको छ, प्रयास बार बार गरेको गरेकै छ, तर जित्नु सकेको छैन। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ उसले अब सबै मार्दाखेरि त अब पक्कै मार्नु सकियो नि त, तर पनि परमेश्वरले एउटा यस्तो स्त्रीले खट्याउनु भयो जसले चाहिँ त्यो जन्मेको बच्चा जो चाहिँ मोसा थियो उनलाई 3 महिनासम्म लुकाएर राख्न सफल भयो। 3 महिनासम्म लुकाएर राखेको बेलासम्म चाहिँ उसलाई गाह्रो भएन, त्यहाँदेखि बिस्तारै गाह्रो हुँदै जानु थाल्दापछि अब चाहिँ रिभिल हुन्छ, अब प्रकट हुन्छ, अब चाहिँ मान्छेलाई थाहा हुन्छ भन्ने समय पुगेपछि चाहिँ त्यो स्त्रीले के गर्यो, नानीलाई बगाइ पठायो। फारोको छोरीहरू नुहाइराखेको थियो, उनले देख्ने हिसाबले बगाइ पठायो। हेर्नुहोस् है, परमेश्वरको प्रबन्ध, परमेश्वरले अघि तयार पार्नु भएको छ फारोको छोरीलाई मोसाको रेखदेख गर्नुको लागि। शैतानले त्यो थाहा छैन, ऊ बाँचिरहेछ भरै, जसमा चाहिँ डाउटै छैन त्यो व्यक्तिकै सन्तान बनाएर त्यो व्यक्तिकै घरमा परमेश्वरले हुर्काउनु भयो।
परमेश्वर महान हुनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हाम्रो लागि सबै प्रबन्ध गर्नुभएको छ। ठिक ठिक यता उता पछि अगाडि सबै ठाउँमा सबै कुरा ठिक ठिक पार्नु भएको छ, जसरी मोसाको लागि तयार पार्नु भएको थियो। मोसा चाहिँ योजना भित्र पर्ने व्यक्ति थियो, परमेश्वरको योजनामा पर्ने व्यक्ति थियो। परमेश्वरको योजना चाहिँ मोसाको जीवनमा धेरै ठुलो थियो, तर पनि स्त्रीको सन्तान चाहिँ थिएन। हामी पनि परमेश्वरको योजनाभित्री पर्छौँ। परमेश्वरको योजनाभित्री पर्ने व्यक्तिहरू हौँ हामी सबै। र यदि हामी परमेश्वरको योजनाभित्री पर्छौँ भने नि उहाँले हाम्रो लागि प्रबन्ध पनि गर्नुहुन्छ। उम्किने बाटो पनि उहाँले तयार पार्नुहुन्छ, जोगिने बाटो पनि उहाँले तयार पार्नुहुन्छ। उहाँले सबै कुरा हाम्रो लागि तयार पार्नुहुन्छ। हामीले दाहिने लाग्दाखेरि नि त्यहाँनिर पनि परमेश्वरको उपस्थिति छ, देब्रे लाग्दा पनि परमेश्वरको उपस्थिति छ, अनि उहाँको प्रबन्ध छ। हाम्रो लागि रिफ्युजी क्याम्पमा पनि परमेश्वरको प्रबन्ध थियो, यो देशमा आउँदाखेरि परमेश्वरको प्रबन्ध छ। हामीले यो देशबाट अर्को ठाउँमा जानु पर्यो भने परमेश्वरको प्रबन्ध छ। परमेश्वरले हाम्रो लागि हरेक ठाउँमा उपाय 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 राखिदिनु भएको छ। यता जाऊ उपाय, उतै जाऊ उपाय, सबै ठाउँमा उपाय। We are the people of God's plan. हामी चाहिँ परमेश्वरको योजनाभित्री पर्ने व्यक्तिहरू हौँ। मोसाले एउटा येशूको छायालाई देखाउँछ। कसरी देखाउँछ भन्दाखेरि धेरै पोइन्ट्सहरू छ, धेरै कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। मोसा चाहिँ कसरी चाहिँ येशूको एउटा प्रतिबिम्ब हो त, छाया हो त भनेर। आज येशूको प्रतिबिम्ब, येशूको छाया चाहिँ, येशूको रिप्रेजेन्टेसन गर्नेहरू चाहिँ कोहरू हो? हामी सबै हौँ। र अब यहाँनिर मोसा पनि एउटा येशू ख्रिस्टको रिप्रेजेन्ट गर्ने व्यक्ति, एउटा येशू ख्रिस्टलाई देखाउने, झल्काउने व्यक्ति थियो। एउटा चाहिँ ऊ एउटा ल गिभर थियो है त, न्याय दिने। मोसाले अनि येशू ख्रिस्टले न्याय दिने काम गर्नुभयो। 10 आज्ञा चाहिँ मोसाबाट परमेश्वरले दिनुभयो। 10 आज्ञा चाहिँ मोसाद्वारा आएको कुराहरू हामी देख्छौँ। अनि त्यो आज्ञा चाहिँ येशूले पुरा गर्नुभएको हामी देख्छौँ है त। अनि मोसाले पनि अनि येशूले पनि मध्यस्थको काम गर्नुभयो। उहाँले प्रार्थना गर्नुभयो। मोसाले पनि मानिसको लागि प्रार्थना गरे, यो मानिसहरू कसैले पनि नष्ट नगर्नुहोस्, यो मानिसहरूलाई मलाई अगाडि बढेर लानुको लागि सहायता गर्नुहोस्। जहिले पनि मोसाले इन्टरसिड गरे। प्रभु येशू ख्रिस्टले मानिसको हरेक कुराको लागि इन्टरसिड गर्नुहुन्छ। उहाँले हरेक कुराको लागि चाहिँ येशू ख्रिस्टले हाम्रो पक्ष लिएर परमेश्वरसँग पुकार गर्नुहुन्छ। अनि हामी यूहन्ना 15 अध्यायमा 16, 17 अध्यायमा देख्न सक्छौँ, त्यहाँनिर येशू ख्रिस्टले यति मजाले प्रार्थना गरेको छ। एक समयमा मैले त्यो प्रार्थना जब पढ्दै गएको थिएँ, मलाई एकदमै आँगै जुरुङरुङ भएर आयो। किन भन्दाखेरि प्रभुले यस्तो खालको त्यहाँनिर प्रार्थना गरेको छ, मध्यस्थको यस्तो काम गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ मोसा पनि मानिसको लागि मर्नु इच्छा गर्ने व्यक्ति थियो, जुनै अवस्थामा मर्नु इच्छा गर्ने व्यक्ति थियो। तर वास्तवमा ऊ स्त्रीको सन्तान थिएन, तर स्त्रीको सन्तान चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्थ्यो। किन भन्दाखेरि हामी सबैलाई थाहा भएको, किनभने उहाँ चाहिँ स्त्रीबाट मात्रै जन्मिनु भयो, कुनै पुरुषको लसपसबाट होइन, तर स्त्रीबाट नै जन्मिनु भयो। अनि उहाँ चाहिँ जन्मिनु हुँदाखेरि चाहिँ मोसा जन्मिँदाखेरि नै डरलाग्दो समय थियो, सबै केटाकेटीहरू केटाहरूलाई मारेको। झन् येशू ख्रिस्ट जन्मिँदाखेरि त केटाहरूलाई मात्रै होइन, सबै नानीहरूलाई चाहिँ मारेको हेर्नुहोस् है, सबै नानीहरूलाई चाहिँ ढुट्टै बनाएको थियो, सबै मारेको थियो। हेरोद राजाले सबै आज्ञा दिएर चाहिँ हामी त्यो कुराहरू देख्न सक्छौँ। अनि मोसाको पनि इजिप्टसँग कनेक्सन भएको अनि येशू ख्रिस्टको पनि त्यहाँनिर एउटा कनेक्सन सेयर गरेको हामी देख्छौँ है त। मोसाले जब इजरायलीहरूलाई मिश्रबाट निकाल्दै ल्याउँदै थियो नि, त्यति बेला चाहिँ येशू ख्रिस्टले चाहिँ मान्छेलाई पापबाट उद्धार गरेर चाहिँ स्वर्गमा लानुहुन्छ भन्ने कुराहरू त्यहाँनिर झल्किँदै थियो। मोसाले त 4 लाख इजरायलीहरूलाई मात्रै लिएर आउँदै थियो, त्यो पनि मिश्र देशबाट, दासत्वको देशबाट, बन्धनबाट निकालेर ल्याउँदै थियो, छुटकारा दिएर ल्याउँदै थियो। तर।
तर हाम्रो येशू ख्रीष्टले चाहिँ 4 लाखलाई मात्र होइन, तर डल्लै ह्युम्यानिटीलाई, जम्मै मानिस जातिलाई चाहिँ छुटकारा दिएर स्वर्गीय राज्यतर्फ प्रस्थान गराउनु भयो। हामीलाई उहाँले अब स्वर्गीयतर्फ डोर्याउनु भएको छ। उद्धार भनेको चाहिँ एकजनालाई मात्र होइन, दुईजनालाई मात्र होइन, 4 लाखलाई मात्र होइन, तर सबैजनालाई प्रबन्ध गर्नुभएको छ। सबैजनालाई चाहिँ त्यो दासत्वबाट चाहिँ, पापको दासत्वबाट चाहिँ उहाँले निकाल्नु चाहनु भएको छ। र स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउने छ, अनि तैँले चाहिँ स्त्रीको सन्तानको कुर्कुचा डस्नेछस् भन्ने कुराहरू चाहिँ हामी अझै पनि अर्को हप्ता अझै पनि हामी सिक्नेछौँ, अझै पनि हेर्नेछौँ। हामी प्रभु येशू ख्रीष्टले कसरी चाहिँ शैतानको शिर कुच्याउनु भयो, कसरी उहाँले हराउनु भयो भन्ने कुरा हामी देख्छौँ त। जितेको व्यक्ति कस्तो हुन्छ? जितेको व्यक्ति जहिले पनि उफ्रिन्छ, हाँसेर आउँछ, खुसी हुन्छ। उसले त्यो खुसीलाई व्यक्त गर्नु चाहन्छ, सेयर गर्नु चाहन्छ, अरूलाई भन्नु चाहन्छ। तर हारेको व्यक्ति निहुरिन्छ अनि उसले अरू योजना गर्नु थाल्छ। र हामी अर्को हप्ता कन्टिन्यू गर्नेछौँ। म आजको दिनमा यतिमै राख्न सक्छौँ। परमेश्वरले आशिष दिएको होस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ।